महाविनाशकारी भूकम्प गएको करिब 1.5 महिना बितिसकेको छ। त्यसपछि पनि आइरहेको लगातारको पराकम्पनका कारण अस्तव्यस्त बनेको जनजीवन अब बिस्तारै सामान्य उन्मुख हुँदैछ। यसबीचमा काठमाडौँ महानगरपालिकाले पनि अस्तव्यस्त बनेको जनजीवनलाई सरलीकरण र सहजीकरण गर्न पहल कदमी सुरु गरिसकेको छ। विपदपछिको पुनर्स्थापना र पुनर्निर्माणको लागि केन्द्रीय तहबाटै नीति र निर्देशन आउनुपर्ने भएकोले काठमाडौँ महानगरपालिका पनि त्यसैको प्रतीक्षामा रहेको छ। त्यसैले अहिले क्षतिको तथ्याङ्क विवरण संकलन र उद्धार तथा राहत वितरणका कार्यहरू मात्र भइरहेको महानगरपालिकाका नवनियुक्त कार्यकारी प्रमुख रुद्रसिंह तामाङले बताउनुभयो।
हामीले चाहिँ हाम्रो भित्र भइरहेका चाहिँ उसमा चाहिँ अब व्यक्तिगत घरहरू, त्यसपछि गएर सार्वजनिक सम्पत्तिहरू, हाम्रो आफ्नै महानगरपालिकाका विभिन्न संरचनाहरू ध्वस्त भएको छ। त्यसलाई चाहिँ पछि हामी अहिले रेकर्ड लिँदैछौँ। रेकर्ड लिइसकेपछि पछि हामी थाहा हुन्छ त्यसको कति आउँछ।
भूकम्पका कारण कति घर क्षति पुगे र कति घर जोखिमयुक्त छन् भन्ने बारेमा तथ्याङ्क संकलन कार्य अझै पनि जारी रहेको कार्यकारी प्रमुख तामाङले बताउनुभयो। तर तथ्याङ्क संकलनसँगै जोखिमयुक्त घरहरूको मुचुल्का उठाएर भत्काउन, पुनर्निर्माण वा मर्मत गर्ने कार्य भने सुरु भइसकेको उहाँले बताउनुभयो। तर तथ्याङ्क संकलनसँगै जोखिमयुक्त घरहरूको मुचुल्का उठाएर भत्काउन, पुनर्निर्माण वा मर्मत गर्ने कार्य भने सुरु भइसकेको उहाँले बताउनुभयो। प्रारम्भमा महानगरपालिका अन्तर्गतको वार्ड नम्बर 14 मा मात्रै 288 घरलाई मुचुल्का उठाई भत्काउन निर्देशन दिइएको छ। त्यसक्रममा नेपाली सेनाको सहयोगमा करिब 200वटा घर भत्काउने कार्य समेत भएको कार्यकारी प्रमुख तामाङले जानकारी दिनुभयो। महानगरपालिकाभित्र भत्किएका संरचनाका भग्नावशेषहरू तत्कालका लागि चोभारमा व्यवस्थापन गर्ने योजना बनाइएको छ भने पुरातात्विक महत्वका सम्पदाहरूको भग्नावशेषहरूलाई टुडीखेलमा संरक्षित अवस्थामा राखिएको छ। महानगरपालिकाभित्र भत्किएका संरचनाहरूमा अधिकांश पुराना र अति व्यावसायिक प्रयोजनले निर्माण भएका संरचनाहरूको संख्या रहेको महानगरपालिका अन्तर्गतको जोखिम मूल्याङ्कन समितिका संयोजक वरिष्ठ इन्जिनियर डाक्टर उत्तर रेग्मीले बताउनुभयो। भत्किएका संरचनाहरूमध्ये 50% भन्दा बढी संरचनाहरू मापदण्ड विपरीत रहेको उहाँले जानकारी दिनुभयो।
अब जोखिममुक्त अब केही त पोलिसी लिएर आउनुपर्छ, पोलिसी वर्कआउट नै हुनुपर्छ, किनभने फेरि त्यही किसिमको जोखिमयुक्त घर बनाउन दिने कि नदिने राज्यले भनेपछि एउटा ल्यान्ड युज हेर्नु, प्रपर ल्यान्ड युज हुनु पर्यो, डिफाइन हुनु पर्यो, कुन सेक्टर सेटलमेन्ट एउटा प्लान बनाउनु पर्यो, कुन सेक्टरमा कस्तो किसिमको सेटलमेन्ट गर्ने भनेर राज्यले पनि गर्नु पर्यो, व्यावसायिक क्षेत्र आवासीय क्षेत्र पनि छुट्याउनु पर्यो।
मापदण्ड विपरीत बनाइएका त्यस्ता संरचनाहरूको सवालमा कस्तो नीति बनाउने भन्ने बारेमा भने महानगरपालिका गृह कार्यमै रहेको उहाँले बताउनुभयो। तर भूकम्पका कारण बढी क्षति पुगेका संरचनाहरूको अध्ययनको निष्कर्षलाई आधार बनाएर अब कस्तो संरचना बनाउने र त्यसलाई कसरी अनुगमन गर्ने भन्ने बारेमा भने आवश्यक गृह कार्य भइरहेको महानगरपालिकाले जनाएको छ। अब पुनर्निर्माण हुने संरचनाहरूको मौलिकता, ऐतिहासिक, सांस्कृतिक मूल्य र मान्यतालाई यथावत राखी जोखिममुक्त बनाउन भने कुनै कसर बाँकी नराख्ने महानगरपालिकाले प्रतिबद्धता जनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथ टिभी जर्नलिस्ट दिपेन्द्र दोङ तामाङको रिपोर्ट।